खाना बदला लिने माध्यम बन्न सक्छ र यी कथाहरूमा असफलता नै सफलताको मसला बनेको छ।
ल, कथा सुरु हुन्छ एउटा सङ्कटबाट, जहाँ चार फरक मान्छेहरूको जिन्दगी लगभग बर्बाद भइसकेको थियो। अब हाम्रा पात्रहरूलाई भेटौँ। सबैजना आआफ्नो जीवनको सबैभन्दा कठिन मोडमा थिए। पहिलो पात्र करण, एक भान्से जसले आफ्नो बेमान मालिकको कुरा मानेन अनि जागिरै गुम्यो।
अनि अर्को पात्र अजय, बुबाको अचानक मृत्युपछि ऊ बेरोजगार भयो र सारा जिम्मेवारी उसको काँधमा आयो।
त्यस्तै होटल मालिक कपाडिया पनि बर्बाद भए। उनको घमण्डी शेफले सबै ग्राहक भगाइदिएपछि होटल नै बन्द गर्नु पर्यो। र चौथो पात्र नागराज, एक अल्छी मिस्त्री जसले आफ्नै कारणले आफ्नो र साथीको इज्जत समेत डुबायो।
तर यस्तो निराशाको बीचबाटै जन्मियो गजबको आइडिया, केही अनौठो र शानदार आइडियाहरू।
हो, हरेकले समाधान भेटे खानामा, त्यो पनि यस्ता अनौठा परिकारहरूमा।
अजयलाई याद आयो उसको बुबाको त्यो फेमस पिलो चिज पराठा। हो, यही विरासतलाई उसले अगाडि बढाउन सक्थ्यो।
कपाडियाको आइडिया त झन रोचक थियो। उनलाई आफ्नै छोराले म्यागीमा आँप हाल्ने आइडिया दियो।
तर हेर्नुहोस्, आइडिया मात्र भएर हुँदैन। त्यसलाई सफल बनाउन एउटा दमदार रणनीति पनि त चाहियो नि, होइन र?
करणको रणनीति थियो विश्वास। उसले भन्यो, खाना चाख्नुहोस्, जति मन लाग्छ त्यति तिर्नुहोस्।
अनि अजय एउटा ठेलाबाट सुरु गरेर उसले बुबाको सपनालाई ठूलो क्याटरिङ साम्राज्यमा बदल्यो।
कपाडियाको बदला लिने तरिका अलि फरक थियो। उसले त्यो घमण्डी शेफको अहंकारलाई नै उसको विरुद्धको हतियार बनाइदियो। र भुवनले त आफ्नो जिरो फ्याट कुल्चाको कमाल देखाउन त्यही अल्छी मिस्त्रीलाई नै जबरजस्ती खुवाएर प्रमाणित गरिदियो।
अब अन्त्यमा के भयो त? कसले जित्यो, कसले हार्यो, हेरौँ है त।
नतिजा एकदमै सफा थियो। जसले इमान्दारी अपनायो उसले जित्यो, जसले धोका दियो उसले हार्यो।
एक रिटायर्ड कर्नलले करणलाई भनेको यो कुराले यी सबै कथाहरूको सार बताउँछ।
यसले एउटा प्रश्न छोड्छ के सङ्कटको बेला अपनाएको सबैभन्दा क्रिएटिभ बाटो नै सधैँ न्यायपूर्ण हुन्छ त?